साँच्चीकै अबको 6 महिनाभित्र 1 लाख सब्सक्राइबर्स गेन गर्न सकिएला त? 6 महिनाभित्र, त्यो पनि बिगिनर, साँच्ची सकिएला त? सकिन्छ, सकिँदैन त्यो छुट्टै कुरा छ, तर ट्राई गरौँ न। कोसिस गर्दैमा के के जान्छ र? Let's give a shot. Hello everyone, my name Suraj Sunar and welcome back channel. जो मान्छेले अहिलेसम्म 100 सब्सक्राइबर्स गेन गर्न सकेको छैन, त्यस्तो मान्छेले अबको 6 महिनाभित्र 1 लाख सब्सक्राइबर्स गेन गर्न सक्ला त? किनभने this is already June 26, 2026को 6 महिना बितिसक्यो। आज जुन 26 भइसक्यो। अबको 6 महिनाभित्र 1 लाख सब्सक्राइबर्स गेन गर्न सकिएला त? डेफिनेटली सकिन्छ। मेरो मेहनत र तपाईँहरूको सपोर्ट भयो भने 1 लाख होइन, 2 लाख सब्सक्राइबर्स पनि गेन गर्न सकिन्छ, तर तपाईँहरूको साथ र मेरो मेहनत चाहिँ हुनु पर्यो। मेरो एउटा बिगेस्ट फियर भनेको चाहिँ पब्लिक हेजिटेसन हो कि मलाई पब्लिकमा गएर भिडियोसहरू बनाउन एकदमै एकदमै त्यो डर लाग्छ। म सक्दै सक्दिनँ कि। जब म रुममा बसेर मजाले भिडियोज बनाउन सक्छु, मजाले बोल्न सक्छु, आफूलाई रेकर्ड गर्न सक्छु, तर जब कुरा बाहिर पब्लिकमा गएर भिडियोज बनाउने आउँछ, एकदमै डर लाग्छ हामीलाई। एकदमै त्यो हुन्छ नि, पता नै के हुन्छ, एकदमै हामी ब्ल्याङ्क भइन्छ क्या। त्यो दिमागमा के के आउँछ आउँछ, के के सोचिन्छ सोचिन्छ, हामी भिडियोजहरू बनाउनै सकिन्न, मोबाइल ठाडो बनाएर आफूलाई रेकर्ड गर्नै सकिँदैन। त्यस्तो मान्छेले अबको 6 महिनाभित्र 1 लाख सब्सक्राइबर्स गेन गर्न सकेला त? मलाई अरूभन्दा पनि मलाई एज अ भ्लगर भएर ग्रो हुनलाई एकदमै मन छ क्या मलाई, किन किन म भित्री मनदेखि भ्लगिङ एकदमै मनपर्छ। मलाई ट्राभल गर्न, आफूलाई रेकर्ड गर्न, हाँसो मजाक गर्न, एक्सप्लोर गर्न एकदमै राम्रो लाग्छ क्या। तर मलाई पब्लिक फियरको कारणले म ग्रो हुन सकेको छैन। म यसरी अरू आफ्नो रुममा मजाले भिडियोज बनाउन सक्छु, मजाले आफूलाई रेकर्ड गर्न सक्छु, but when it's come to vlogging outside, म I don't know, म ब्ल्याङ्क हुन्छु क्या। म के के बोल्छु बोल्छु, कहाँ छु, के गरिरहेको छु भन्ने कुरै बिर्सिन्छु कि। त्यो डरले हाबी हुन्छ त्यो कुराहरू मेरो दिमागमा। अरूले के सोच्लान्, के भन्लान्, के कमेन्ट गर्लान् भनेर त्यो एकदमै नेगेटिभ थट्सहरू एकदमै हाबी हुन्छ क्या दिमागमा। एन्ड सुरु सुरुमा त्यो नर्मल पनि हो एक हिसाबले, किनकि हामी हुन त कोही मान्छे एकदमै एक्स्ट्रोभर्ट हुनुहुन्छ, उनीहरूलाई डरै लाग्दैन, मान्छे होन् नहुन् उनीहरूलाई बाल मतलब हुँदैन, त्यो एकदमै राम्रो। तर म जस्तो एउटा इन्ट्रोभर्ट मान्छेलाई गाह्रो हुन्छ सुरु सुरुमा। Now this is time to end that fear entirely. जरैबाट त्यो डर मार्ने टाइम आयो, किनकि म अब पनि डराएर, अरूले के सोच्लान्, के भन्लान् भनेर डराएर बसेँ भने एज अ पर्सन म कहिले पनि ग्रो हुँदिनँ क्या। त्यसैले नाउ त्यो डरलाई चाहिँ अब जरैदेखि मार्ने टाइम आयो। So yeah, the journey is officially begin now. तपाईँहरूले चाहिँ भोलिदेखि एकदमै डिफ्रेन्ट सुरज देख्नुहुनेछ। So yeah, this much for now, guys. I'll see you on the next video. Bye, stay safe, stay tuned and don't forget to subscribe, किनकि हाम्रो गोल भनेको by the end of this 2026 100K subscribers gain गर्नै पर्छ। तपाईँहरूको सपोर्ट र मेरो मेहनत मिलाएर we have to achieve that goal. So I'll see you guys.